मुझे तीज की शॉपिंग।
तो तीज की शॉपिंग होती क्या है मोटू? न्यू कपड़े होते हैं, न्यू साड़ी होती है, ऊपर कितने न्यू साड़ी कपड़े कब पहनोगे यार, कब पहनोगी? वो बेचने के लिए रखी हो?
ऐसे मत बनो जैसे मुझे पता नहीं हो कि तीज में क्या देते हैं बूढ़े लोग।
क्या देते फिर तीज में बोलो?
तिलहरी।
तो कितना तिलहरी लोगी यार?
1 2 3 3 2 2 एक दिए ना तुमने? नहीं, दो दिए।
तीन तीन लेके क्या होगी तुम्हारे? क्या वो एक था ना, एक इतना इधर इधर तक माला पहनने वाले, वैसे बनने तुम्हें तिलहरी पहनने इधर तक पहनोगे यार? इधर गले से स्टार्ट करके 1 2 3 4 5 6 करके इधर तक लगाओगे तिलहरी, बस इधर से नाक निकलना साथ निकले बस।
इसने मुझे दो तिलहरी दी है, ग्रीन वाली, रेड।
होइन त कति लगाउनु भयो?
नौगड़ी वैसा।
अब साडी पनि यति धेरै छ क्या, त्यो साडीको एउटा साडीको माथि अर्को साडी, फेरि अर्को साडीको माथि अर्को साडी लगाउनु।
हाँ यार, बेसिकली सब कुछ है यार मेरे पास, क्यों ना खर्चा कराने, फिर भी अगर देना चाहो तो दे सकते।
I've been working a lot, लिखना नहीं छोड़ता, लिखना ही तो लिखते हैं ये गाने लाखों में,
देखो, गिफ्ट और खाने को कभी ना नहीं करना चाहिए, मेरा असूल है।
साथ ना हुए।
खाओ ना, तुम्हें खाने के लिए किसने रोका है?
गिफ्ट्स।
गिफ्ट्स क्या है गिफ्ट्स?
बेबी मुझे ये करवानी है, अब तो मेरी शादी हो गई।
क्या नाक में?
जरूरी है।
ओके सर।
नाक छिदवानी है गाइस।
जिससे गए हुए खुद से जमाना हुआ वो।
हाँ, piercing, yes.
Nose piercing.
Yes, nose piercing.
मैं कर दूं?
कैसे?
वो सुई धागे की सुई से।
नहीं, मुझे गन से करवानी है।
छोड़ो ये।
ठीक है, निकालता हूँ।
जिंदगी ढूंढते ढूंढते मौत जाते रहे, पर हम ठहरे कलाकार।
वो दूसरी होती है। मत करो, फिर से बन जाएगी न्यूज।
दादाको बर्थडे कहिले हो? मेरो त यो पल्ट होइन बर्थडे फुलपातीको दिन छ।
30 सितंबर। फुलपाती क्या होती है?
दसैँको फुलपाती होती है, उस दिन ये मेरी असोज 13 गते।
अच्छा, तो मनाते तो है ना?
मनाते, क्यों नहीं मनाते?
हाँ, तो ये ना हो ना उस दिन कुछ मना।
पर मुझे बनाना नहीं है।
नहीं।
बस घर में आके केक वेक काटेंगे बस उतना।
नहीं।
गिफ्ट भेजनी हो तो आप लोग भेज सकते हो, बस यही है।
नहीं।
सर मैं बिजी हूँ अपनी बर्थडे में तो।
चटके तिलहरी दूना अच्छा मेरो सँग।
छड्के तिलहरी कतिवटा दिनु भने?
अच्छा।
त्यो एउटा छड्के के अरे तिलहरी लगाउँदा त ऊ आफै छड्के भइदिन्छ, धान नसकेर अरू कति दिनु?
वो तो मुझे शादी से पहले ही थी।
सेप्टेम्बर 29, यस। 13 गते, यस।
चाह वो पाया है, हुनर से घर भी चलाया।
13 गते असोज 13, यस।
वो है जिसने बन के दिखाया है, म्यूजिक हराम वो बोले, फिर मेरे ऊपर किस खुदा का साया है, खड़ी नाराज वो खड़ी नाराज के म्यूजिक पे क्यों इतना।
मिटु असोज रे हो र? नाइस।
ओ, हमारी दीदी भी सेम बर्थडे, सेम दिन।
दिदीको नै मेरै दिनमा पर्छ।
सेम दिन।
मजबूरी तो नहीं है।
सिन्दुर लगाउन रे, किन? किन लगाउनु पर्यो सिन्दुर जब उसको बुढालाई के प्रब्लम छैन, प्रेमीको उसलाई सिन्दुर लगाउनु को
में ही नूर था, तुम भी बेजार थी, मैं भी मजबूर था, ये भी एक दौर है, वो भी एक दौर था।
होइन, यसको मर्जी।
क्या वो शोर था, जिससे तू मिली वो कोई और था।
बुटवल कहिले आउने? बुटवल अब हेरौँ।
मैं तो गानों में जिंदगी गाता हूँ।
अरे सर खाली आयो यार मेरी यार।
नहीं बेबी, और ड्रैगन ना बेबी, तो मुंह से आग निकलेगी, मुंह खोलो।
जीने की वजह के बैठ बैठ कर ही थी सुबह, ना तू आया ना।
अरियान खई ओ उधर।
काम छ असममा।
अच्छा मैं।
अरू नभएको त्यस्तै 10 दिनमा आउँछ। 10 दिनमा आउँछ नि, 10 जनाको गाला पनि फुट्छ होला सायद, होइन? त्यसरी न्युज बनाउनु उसको। ओके, मैले धेरै पिआर पाएँ कि, मैले जस्तो पिआर पाउनु छैन, त्यही भएर त्यसै मेरो भाइलाई कसैले हात लगाउँछ भने बोलाउमा आउँछु।
लियो की फेवरेट जाने की जगह क्या है?
लियो की फेभरेट जाने की जगह वही उसको टेबल है और वो फुल की।
फुल, हाँ, लियो फ्लावर।
हाम्रो दिदीले होइन, हाम्रो के अरे अबिता दिदी भइसक्छ, उहाँले पहिला हाम्रो यता फर्स्ट टाइम घर आइसकेको बेला चाहिँ गिफ्ट ल्याइसकेको थियो क्या, त्यो फुल गमला जस्तो, त्यो मतलब आर्टिफिसियल फुल सोकेस जस्तो। अनि त्यसपछि हामीले त्यही टेबलमा राम्रो देखिन्छ भनेर राखेको। त्यसपछि लियोको पनि एन्ट्री भयो। थोरै थोरै दिनपछि लियोको पनि एन्ट्री भयो घरमा। त्यसपछि त उसको त घरै त्यही भयो त यार, यत्रो ठुलो मल छ उसकै यार।
उधर ही बैठता उससे बड़ा हो गया।
त्यही पनि उसलाई त्यो यत्रो बिल्डिङ पनि यता यत्रो ल्याइदिएको त्यत्रो, तर यता आफ्नो घरमा नै आउँछ होइन, तर यता धेरै सुत्दैन। यता हामीले आएर उसको अहिले घर छुनुपर्छ, यता आवाज सुन्यो बित्तिकै फेरि उठेर आइहाल्छ, उसको अड्डा हो यता।
मतलब उसका क्या है, उसे कोई खिलौने को हाथ लगाओ ना मारता है, मतलब उसकी चीजों को हाथ।
त्यही हो उसको फेभरेट जग्गा।
ये देखो देखो देखो, आप लोगों को दिख रहा है, ये रही, ये इसकी फेवरेट जगह ये है।
मस्तले त्यहाँ।
बस लेकिन बहुत डिसिप्लिन है हमारा लियो, है ना जान?
जैसा मालिक होते वैसे जानवर भी होती है।
हाँ, बहुत डिसिप्लिन है।
देखो पता है मुझे मतलब जानवर से क्यों इतना प्यार है, पेट से क्यों इतना प्यार है? क्योंकि ये लोग कभी झूठ नहीं बोलते, ये लोग को कभी फेक करना नहीं आती, ये लोग कभी किसी को चीट नहीं करते। So that's purity attracts me.
True.
इसलिए बिल्लियाँ भी मुझे पसंद है, हर कोई पसंद है।
बट आपको तो बिलाल उतनी पसंद नहीं थी।
तो मैं तो अच्छा, मैं देख देख के पक गया था ना यार, इधर भी म्याऊं म्याऊं उधर भी म्याऊं म्याऊं।
बट अभी लियो से कैसे अटैचमेंट हो गई है ना?
लियो से हो गई अब अपनी है ना, अपनी चीज से तो हर किसी को अटैचमेंट ही होती है, अपनी अपनी होती है ना।
सुबह उठ के तो लियो नहीं दिखता है ना हम लोगों को, तो हम तो लियो जैम, मतलब ये तो वो हो गया हमारा कि ना दिखे तो फिर मसला है हमको। और पता है इतना जान सुनो ना, ऐसा प्यार हो जाता है पेट से कि ना मतलब शक्ल देख के पता लग जाता है कि कुछ तो प्रॉब्लम है, कुछ तो।
सबसे
उस दिन लियो की आंख ऐसे हो गई थी।
लियो हेरौँ न रे, यता सतै सुतिरह क्या अहिले, सुत्न दिउँ गाइस।
हाँ।
बिचरा दिनभर कति काम गर्छ यता घरमा यार बिचराले यार।
दीदी के साथ कितना काम करता है, खाना पकाता है,
दिदीसँग यता खाना बनाउँछ उसले, दिदीसँग यता ऊ
कपड़े धुलवाता है ऊपर जाकर।
कति काम गर्छ बिचरा,
ओ भाई।
कति इन्डिपेन्डेन्ट छ। Hello dear, hello. आज की डांस रहे।
शुक्रिया शुक्रिया, बहुत बहुत शुक्रिया।
और किसी ने छी बोला ना तो उसको तो सीधा
अंडरवर्ल्ड में बेबी, अरे यार।
उसको सीधा नहीं तो पानी परिरहेछ रे, पानीको त पुरै नरम त पानी परेर अझै कति दिन पर्ने हो होइन, पर्नु तर यति पनि नपर्नु होइन।
It's coming days
अब कति ठाउँतिर अलिकति व्यवस्थित छैन नि त, अनि त्यहाँतिर चाहिँ अलिकति त्यहाँको मान्छेहरूलाई त्यहाँतिरको त्यो एरियालाई धेरै गाह्रो भइरहेछ, देखिरहेको छौँ नि हामीले पनि धेरै प्रब्लमहरू झेल्नुपर्छ। अब पुरै घरको त्यो भित्रै पानी आइदिने यताउति हुन्छ नि त। अब हाम्रो त ल ठिक छ, भगवान्को कृपाले राम्रो ठाउँमा छौँ, राम्रो ठाउँमा बसिरहेको छौँ, तर सबैको त्यही अनुसारको लाइफ हुँदैन, सबैको त्यही अनुसारको होइन भाग्य हुँदैन, या सबैको त्यही अनुसारको टाइम चलेर हुन्न। सबैजनाको आफ्नो इन्डिभिजुअल क्यारेक्टर छ, सबैजनाको आफ्नो इन्डिभिजुअल होइन आफ्नो किस्मत छ भनौँ न। अनि त्यही हो, कसै कसैको अब त्यस्तै त हुन्छ नि। अब खोला छेउमा घर भएको मान्छेहरू कति गाह्रो भइरहेको छ अहिले होइन। त्यही अब हाम्रो यति यो गङ्गाबु त्यो उता हाम्रो बसपार्क एरियातिर, टोखातिर भनौँ मेन होइन, टोखातिर माथि त्यहाँतिरको अब कति गाह्रो छ त्यहाँ। मेरो पहिला मेरो एक्सन क्लास जिमहरू त्यही हुन्थ्यो क्या, म त्यही जाने आउने गर्थेँ। म त्यही पनि सोच्थेँ कि यता साइडमा यत्रो छ होइन, पुरा खोला जस्तो छ, अनि पानी नपर्दा त त्यो त्यस्तो पुरा त्यो होइन फोहोरहरू पनि त्यस्तै हुन्थ्यो। अनि त्यो पानी नपर्दा त्यस्तो छ भनेपछि झन् पानी परेपछि यता के होला भनेर सोच्थेँ। त्यो सोच्दा सोच्दा अहिले रियलमै त्यहाँ त्यस्तै भइसक्यो कि। अब हामी जस्तो आम नागरिक आम जनताले त सोचिन्छ यस्तो हुन्छ त, अब माथिको मान्छेले खै के गाह्रो छ ब्रदर, गाह्रो रे, गाह्रो छ। सबलाई राम्रो ठाउँ, सबलाई राम्रो गरोस् होइन, त्यही हामीले भन्ने नि।
Be safe, guys.
निड लङ भ्लग रे, लङ भ्लग आधे आधे घंटे की तो भ्लग डाल दिया लड़की, उससे भी लॉन्ग ब्लॉग क्या मूवी देखी यार सीधा मेरी।
अरे यार, एक एक घंटे के व्लॉग्स भी डालती हूँ मैं कभी कभी, है कि नहीं जान? लो ये क्या है?
आस्पिन सर ब्याक रे। यस आस्पिन सर त हिजो ब्याक हुनुभयो नि। आस्पिन सर ब्याक भएर नि ब्याक टु आफ्नो टिचिङ क्लासहरू लिइसक्नुभयो त आज आएर। आज पुरा आज सन्डे थियो अनि पुरा आज त पुरा बिजी हुन्थ्यो सर। फेरि आज सरको पनि टिकटक आएको थियो नि त, देखा तुमने पुरा करके
देखिए आप अभी तो मुझे इतनी हंसी आ रही थी यार, वही जो उसका अकाउंट का बेचारे का आ रहा था, हंस मत हंस मत हंस मत।
नसक्नु छ क्यों। अब आस्पिनको नागिता बन्यो होइन गाइज, आज एउटा कहानी सुनाउँछु म सर। आस्पिनको नागिता बन्यो, हजुर देखिसक्नु भ्लगमा आरनको। अनि अब नागिता भनेपछि उसले चाहिँ अब सिम लियो आफ्नो नामको। अनि आफ्नो नामको सिम लिएपछि उसले सोच्यो अब ब्याङ्क अकाउन्ट पनि खोलिहाल्छु अनि एसिया पनि खोल्छु भनेर सोच्यो। अनि मबाट आयो उसलाई चाहिँ अब त्यो केवाइसी भेरिफिकेसन यताउति गर्नलाई।
अनि म त फ्याटफुट फ्याटफुट गरिरहेको थिएँ। अनि पछि अनि त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब पिक्चर लिन्छ नि त भेरिफिकेसनको लागि, एउटा लास्टमा फेसको पिक्चर चाहिन्छ।
फेस, हाँ।
अनि त्यसमा स्माइल गर्नु हुँदैन, त्यसमा दाँत देखाउनु मिल्दैन, हाँस्न मिल्दैन, न स्माइल do not smile भनेर भन्छ। यसले लगभग 15 टेक लियो, त्यो फोटो लिनुलाई 15 टेक लियो के।
हाँ।
अब बिचरा स्माइल गरिरहेको थियो सुरुमा, पछि हाँसे हाँसे पनि, तर पछि बिचरा यार उसलाई नै हरेस खाइसक्यो होइन, मुख अँध्यारो बनाइसक्यो, मुख खोलेको पनि छैन, केही छैन, त्यही पनि do not smile भन्छ यार। त्यस्तै धेरै हँसिलो अनुहार भएपछि त्यस्तै गाह्रो पर्छ, पुरा मुखै गरिसक्यो कि अब। अनि पछि त अझै तल गर भन्नु पऱ्यो, गऱ्यो अनि बल्ल भयो भने कसम खै के भएको, हाँसेकै छैन, नर्मल पिक्चर दिइरहेको छ, त्यही पनि यहाँ do not laugh भन्छ।
पर मुझे उतने भी हंसी तुम्हारे वाले पे आई थी जो तुमने अपनी स्टोरी बताई मुझे।
अरे मेरो त स्टोरी त अब मेरो त यसै हो,
वो भी बताओ ना,
वो क्यों बताने फेरि
बताओ ना, वही तो सबसे ज्यादा हंसने वाली।
के भएको थियो, मैले लगभग अब नयाँ नयाँ इसेवा बनाएको थिएँ पहिला, मेरो आफ्नो इसेवा मैले बनाएको थिइनँ। अनि त्यसपछि अस्ति लगभग 6-7 महिना पहिला मैले इसेवा आइडी खोलेको थिएँ क्या। अनि मैले त्यस्तै केवाइसी भेरिफिकेसनहरू गरेँ, त्यसमा मेरो नि फोटो चाहियो। अनि म त्यतिखेर अलिकति त्यही हो घरभित्रै बसिरहेको हुन्थेँ, कहीँ जान्न थिएँ। अनि म घरभित्र त्यही त हो नि, केही नलाएर बस्छु माथि यताउति यत्तिकै पल्टिरहेको हुन्थेँ बेडमै। अन्त बेडमा पल्टिँदै पल्टिँदै म हानिदिएँ, त्यही फोटो हानिदिएँ। अनि मेरो भेरिफाइडै हुन्न। अनि पछि अनि मैले कल गरेर बुझेँ। अनि कल गरेर बुझ्दा त सरहरूले सर्टै लगाउनु भएको छैन, अप्रुभ भएन, त्यही भएर हुनु। ए यस्तो पो रहेछ भन्नु। पछि अनि टक्कै एक दिन ड्रेसअप सेसअप हान्नु, अनि पुरा अफिसको उसमा गएर टक्क फोटो हानिदिएँ।
बेचारे वो लोग भी क्या सोच रहे होंगे आयुष कि क्या।
म त किन हुँदैन किन हुँदैन, मेरो मेसेजै आउँदैन, के भयो यत्रो दिन लाग्छ भन्छ त। पछि त यस्तो पो रहेछ नि त कुरो, मतलब त्यस्तो सर्ट भन्नाले पुरा त्यो यस्तो त नाङ्गे त भएको थिएन, यति यतिसम्म म यस्तै सेल्फी हानेको थिएँ कि त्यो केवाइसी भेरिफिकेसनलाई। पछि त त्यस्तोले नै अनि मिल्दैन रहेछ नि त। टाइम के भयो, 10 बज गयो। ल गाइस 3 मिलियन लाइक्स गरौँ, लास्ट 6 लाख बाइक लाइक्स बाँकी छ, त्यसपछि लाग्नुपर्ने हुन्छ। ओके है त, 3 मिलियनमा लागौँ है, डन। ओके अनि मोटो तुम कब स्टोरी डालोगी
कौन सी?
वो नंबर की?
कल डालते न्यू डे से ना।
ओके आप लोग के लिए सरप्राइज है गाइस कुछ, ठीक है। 7777 या 1111, ओके 11 11 या 4वटा 7 7777।
11।
ओके टिकटकमा त अब 77 ले जितिसक्यो। अब हाम्रो हरेक जुन जुन प्लेटफर्म छ सबैमा राखिरहेको छौँ कि, अनि युट्युब, टिकटक अनि इन्स्टाग्राममा राखेको छौँ है, राख्नेछौँ। अब टिकटकले जितिसक्यो 77ले, अब के अरे युट्युबले जित्नु पर्यो होइन। एउटा अब एउटामा जस्तै कि एउटामा 77 जित्यो नि त्यही हो फाइनल, ठीक है। तो उसके बाद वही फाइनल कर देंगे।
पोज मे बी आप पोज दे, फिर मैं जाऊँ, मैं सर आप हाँ, और वो लोग पोज।
क्या पोज देने है तुम्हें? नहीं पोज दो, क्या हुआ पोज दे रहा हूँ ना, ये तो पोज ही तो है,
बेबी ऐसा लग रहा है भाड़े पे हस्बैंड लेकर आई हूँ मैं।
तो पोज ही दे रहा हूँ ना यार, इसमें बैकग्राउंड वो के अरे अंडरग्राउंड डाल दो ना, ये पोज ही लगेगी।
डन।
कपाल खोलम
कलम
यति होला सेट हुनु कपाल। नो काइयो needed, no nothing needed, always एक झट्का कपालको हो गई पूरा सेट।
वही पहन ले दोबारा भी
अच्छे नहीं लग रहा? इसने जलपरी बना दी तुमने।
लगा इस भाई हो। अरे
न्यूज पे डालो, ये न्यूज वाले अब क्या डालेंगे?
हाम्रो बुढाले हामीलाई चुप्पा दिँदैन, आयुषले किन दिए आफ्नो बुढीलाई? हाँ? या आप लोग चाहते हो कि आयुष ही आकर आपको चुप्पा दे? हाँ? ये वाली चुप्पा।
Oh my God. ल अभी तपाईँ कुरा करना थोरै देर।
ल जाओ जाओ, तुम रेस्ट करो, खाना वाना इधर उधर खाओ।
अब आपका वेट करूंगी मैं, आप फ्री हो जाओ फिर करेंगे, ठीक है?
ओके सर। अय्या एक दिन में लागेको मेरे को।
के भयो? इसमें ल इसमा बैठ्नु त।
इसमें क्यों बैठो तुम, लेके जाओ। हाँ ओके, कुराहरू म त यस्तो आज के छ भन्नुहोस्। यो गीत पनि बन्द गरिदिउँ। भन्नुहोस् गाइस, के छ हजुरको हालखबर, के छ, कस्तो हुँदैछ? खै त 3 मिलियन लाइक्स पनि अहिलेसम्म। क्युटी भाइ दिदी, मेरो दिदी welcome, मेरो दिदी welcome after so long time. भाइ पनि after so long time live, दिदी पनि आफ्टर सो लङ टाइम भाइको लाइभमा। कपाल काट्नु पऱ्यो अरे अब सुटको बेला गाइस, सुटको बेला मैले चाहिँ होइन बुझ्नु न होइन, त्यही हो, सुटको बेला काट्ने अब सिधै जुन अब गर्नुपर्ने हुन्छ जस्तो हुनुपर्ने हुन्छ। तर अहिले जस्ट यो कपाल सपाल यताउति चिजहरूमा भन्दा नि आफ्नै चिजहरूमा फोकस गरिरहेको छु। ओ सर जान लाग्यो?
जानु, कल आ रही है।
ल प्र्याङ्क कलिजे, मलाई उल्टै प्र्याङ्क गरेर आउँछ यार। When is the movie start भाइ? सुन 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 गाइस सुन, हजुर थाहा भइहाल्छ। सैयारा तू तो बदला नहीं है, मौसम जरा सा उल्टा हुआ है। खाना भयो अरे छैन अब लाइभपछि खाना खाने। मैले त बाहिरबाट खाना खाएर आएको थिएँ कि, खाना खाएर भने खाजा खाएर आएको थिएँ, पेट तान्दै थियो, त्यो भएर त्यस्तो केही भएन, अलिकति लेट हुन्छ आज खाना। कहाँ गएको आस्पिन रे? घर घर घर, आस्पिनको घर पनि यति नजिकै हो। नेपाल र दुबई रे? नेपाल गाइस, नेपाल, नेपालमा छु म। खाना सो लेट रे? यस, आज अलिकति लेट, आज अलिकति लेट भयो। डान्स हान्नु पऱ्यो रे। डान्स अनि आज त्यत्रो भिडियो आएको छ डान्सको, त्यहाँ गएर हेर्नुहोस् न। आज अलिकति टायर्ड छु कि म, नहराउनुहोस् गाइस मलाई यस्तो त हात गलिरहेको छ यत्रो, म त पुरा ढाड सार गलिरहेको छ। तुझको पुकारो। भोलि भ्लग आउँछ रे? एब्सोल्युटली, why not, आउँछ। ओके, एभ्री डे आउँछ, don't worry. कपाल कस्तो राम्रो देखियो अरे ल। कसरी भन्छ कपाल यस्तो राम्रो देखिरहेछ, कसरी भन्छ कपाल काट, के गर्ने हो, म त अलमल अलमल परेँ। Thank you so much किरी भाइ दिदी, मेरो दिदी, thank you so much. भोलि लाइभ आउनु न अरे। भोलि लाइभ हेर्नुपर्छ है गाइस, म त्यो आजकल अलिकति ग्यारेन्टी दिन सक्दिनँ है, यस्तो मतलब लाइभहरू आउँछु म भोलि या आउँदिनँ यताउति कुरामा, किनकि कहिले फेरि म यस्तै हो, कहिलेकाहीँ यस्तै पनि छिटै घर आउँछु होइन, कहिलेकाहीँ जोस हुन्छ, कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ मन लाग्छ, कहिलेकाहीँ लाग्दैन, त्यही त हो। किनकि अहिले चाहिँ अलिकति पेला नै छ होइन, त्यही भएर अब हजुरले पुऱ्याउनु भएको मेरो केही गल्ती छैन, हजुरले यो ठाउँमा राखिदिनु भएको मेरो केही गल्ती छैन यसमा नो जिकर, ओके, नो जिकर एन्ड नो फिकर।
होइन त। अहिले चाहिँ खै रे, अहिले चाहिँ उता रुममा गयो। ए एब्सोल्युटली कपाल मिलाएपछि मेरो राम्रो हुन्छ। म मिलाउँदिनँ, यत्तिकै छोडिदिन्छु। अनि त्यो मिलाउनमा मलाई एकदम, मलाई कपाल मिलाउनु मतलब एकदम उ लाग्छ कि यार, के भन्नु हो, म कसरी म बुझाउन सक्दिनँ त्यो कुरा। तर यत्तिकै छोडिदिन्छु, ठिकै छ त, मिलाउनु बेला मिलाउँला होइन। जेम खै रे, जेम मस्तले खानासाना खाएर भुँडी टन्न गरेर सुतिरहेको छ तल। यहाँ बाहिर त छैन, भित्रै छ जस्तो छ सुत्यो। Thank you so much, thank you so much. दादाको स्किन केयर रुटिन के हो रे? मेरो स्किन केयर रुटिन भनेको मेरो लागि मात्रै ठिक हुन्छ गाइस, होइन? सायद त्यो धेरैमा नअप्निन सक्ला, किनकि बेहाल छ अलिकति। केही छैन, सुत्ने, बिहान उठ्ने, हिँड्ने, कहिलेकाहीँ मन लागेपछि ब्रस गर्ने, जे मन लाग्यो त्यही गर्ने, त्यही हो मेरो स्किन केयर रुटिन होइन। कहिलेकाहीँ मन लाग्ने ब्रस गर्ने, मुख धुइदिने, कहिलेकाहीँ लागेन भने हप्तोसँग नगर्ने केही नि, त्यही हो मेरो। अनि यो साँच्चै नै हो। अनि मलाई भन्न प्राउड फिल पनि हुन्छ, किनकि यता कस्ता कस्ता गर्ने भन्दा अगाडि म नगर्ने मान्छे कि अगाडि फिक्का पर्छन्, त्यही भएर होइन। त्यो फेरि गर्नेहरूलाई ठुल्ठुला कुरा गर्ला न, ए यस्तो उस्तो भनेर, मेरो साइडमा आएर उभियो अनि हेर कस्तो भनेर, होइन? भएको चिजमा त घमण्डै गर्ने हो नि, त्यो एउटा रूप त छ अलिकति। गेम खेल्नु न, यता लाइफले गेम खेलिरहेको छ यार, कहाँ गेम खेल्नु भने के गेम खेल्नु अहिले, कुरा गरौँ न यसो। किन दुब्लाएको बाहिर? दुब्लाएको होइन गाइस यार, म दुब्लाएको छैन भने दुब्लाएको छैन। पहिला म एकदम मोटो थिएँ होइन, हल्का म अलिकति धेरै नै वेट गेन गरेको थिएँ मैले पहिला। त्यो भएर हजुरले 81 अब त धेरै पछि देख्नुभयो होला त्यो दुब्लाएको भन्नुभएको भनेर, त्यस्तो होइन, त्यस्तो के होइन है, ठिक्क छ। मेरो हाइट अनुसारको मेरो वेट नाइस नाइस छ। त्यही हो, अब म अलिकति लुगै त्यस्तो लगाउँछु त्यो पातलो देख्नु भयो होला होइन, नभए त सर्टलेस त देखिहाल्नु नि अस्ति के। कङ्ग्रेचुलेसन फर मुभी रे, thank you so much, thank you so much, एकदम धेरै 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 धन्यवाद। अलिक मोटाउनु पर्यो रे, मोटाउनु पर्यो भनेर मोटाउने, दुब्लाउनु पर्यो भने दुब्लाउने, त्यस्तो हुँदैन। जे हुन्छ अब यस्तै हो मेरो त। हाइट कति छ हजुरको रे? 5'10" 11, 5.10, 5.11 त्यस्तै। 3 मिलियन रे, ओके ल, यही हो मलाई चाहिएको। Thank you so much guys for 3 million likes, एकदम धेरै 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 धन्यवाद। तुम पास है तो Thank you so much Sitasma दिदी। तुझको पुकारूं। मलाई सबैभन्दा बढी मनपर्ने जोडी आइसक्यो। Thank you so much दाइ, thank you so much. Is it natural hair? Wig हो गाइज, विग निकालिदिउँ। देख्नु विग जस्तो छैन त नि, कहाँ नेचुरल हुन्छ यस्तो। कपाल काट्नु पर्यो होइन, अब म एकदम ब्रह्मचारी हुन लाग्यो, ब्रह्मचारी अब एकदम भन्छ नि त्यो तपस्या गर्ने एकदम साधु। टाइम आउँछ गाइस कपाल काट्ने यार, नआत्तिनुहोस् न यार। हजुर किन आत्तिनुहुन्छ? समयभन्दा अगाडि नआत्तिनु र नमात्तिनु भन्छ कि जिन्दगीमा हरेक कुरामा लागु पर्छ यो। तर टाइम आउँछ, अहिले रोक्नुहोस् न, कपाल पाल्न दिउँ, यो पलोस् बिचरा यार, भोलिको दिन गएर काटिदिएपछि सकिगयो त होइन, पलोस् न अहिले। अहिले चाहिँ फेरि उता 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 रुममा उसलाई लाइटहरू गएर धेरै बसेपछि त्यो टाउको दुख्नु लाग्छ अलिकति, सायद आँखाको पावरले होला र साथसाथै उसको अलिकति भनौँ न त्यो टाउको अलिकति धेरै नै दुख्ने गर्छ र साथसाथै उसले सहनै सक्दैन त्यो कुरा, अलिकति हेल्थमा इस्यु छ भनौँ। What's the time रे? 10:30 हुन लाग्यो, 10:21 अहिले। ल मन लाग्छ अब है, हजुर पनि रेस्ट गर्नुहोस् यसो। हाम्रो दाइ दिदी आमा बुवा सबैजना जो जो हुन्छ यता होइन, भाइ बहिनी सबैजना आफ्नो ख्याल राख्नु होला। ओके है, टेन्सन नै लेने का टेन्सन देने का, ओके है त। ओके 11 मिनटसम्म बस्न सकिँदैन गाइस, 11 मिनटसम्म बस्न सकिँदैन, त्यस्तो नभन्नुहोस्, एकदम थकित छ एकदम। है गर्मी। यसो डान्स सान्स हेर्नुहोस्, आज यसो डान्स हालेको छु, टक्क डान्स सान्स हेर्नुहोस्, इन्जोय गर्नुहोस्। हजुर पनि यसो डान्स हान्नुहोस् न आयुष भाइसँगै होइन, इन्जोय गर्नुहोस् अलि। टेक केयर भाइ, take care, take care. Thank you so much दाइ, thank you so much सबैजनालाई। आफ्नो ख्याल राख्नु सबैजनाले, खानसाना खानुहोस् अनि आफ्नो केयर गर्नुहोस्। अहिले यस्तो यो भारी वर्षा भइरहेको बेला चाहिँ एकदम है, एकदम आफ्नो केयर गर्नुहोस्। मेन भनेको चाहिँ बाहिर निस्किँदाखेरि, बाहिर केही टाढा जाँदाखेरि है। Thank you so much Anjali दिदी, thank you so much मेरो दिदी। Okay, good night brother, good night, good night, good night. सन्चै एकदम एकदम फ्यान्टास्टिक वन्डरफुल सन्चै। ल लाग्नुपर्ने हुन्छ है, हजुर पनि ख्याल राख्नुहोस्। Okay guys, thank you so much दिदी, thank you so much, thank you so much दिदी। Thank you so much दिदी। 3.2 million likes. अनि आफ्नो ख्याल गर्नु होला एकदम। Okay, see you soon. हस्, good night, good night, good night, good night, bye bye, good night, good night. हस् ल, लभ you सबैजनालाई, सी you, see you है। ल bye bye, bye bye, good night, take care, take care, take care सबैजनालाई है। हाम्रो आमा बुबा, अङ्कल आन्टी, हजुरआमा हजुरबुवा, भाइ बहिनी जो जो हुनुहुन्छ सबैजनालाई एकदम धेरै माया, आफ्नो ख्याल गर्नु होला है एकदम धेरै है त। लभ you लाग्छ। Thank you so much मेरो दिदी, thank you so much मेरो नेपाल दिदी, बाई। ल लाग्नुपर्ने हुन्छ। ओइ तेरी लियो देखाउनु, लियो देखाउनु भन्ने हुन्छ होइन। एक्चुली म यो ख्वाइस पनि म पुरा गरिदिइहाल्छु ल। कोही डिस्टर्ब गर्ने होइन, कोही बोल्ने नै होइन, चाचु पनि होइन। ओके, कसैले त्यो लाइन साइन पनि फाल्ने होइन यता। ओके, किनकि यता फेरि डिस्टर्ब हुनसक्छ हाम्रो यता शेरलाई। को शेर भन्दाखेरि चाहिँ यता नसक्नु छ त। लियोजी, ओ लियो, लियो, हेलो साथी, ओ बिहान भयो, उठ, स्कुल जाने होइन साथी? स्कुल बस आइसक्यो बाहिर, उता आऊ, बाहिर बाहिर, उता बाहिर, कहाँ भनेको उता बाहिर, बाहिर स्कुल बस आइसक्यो भने यार उठ न। ल हेर ल, यस्तो त छ पारा मेरो, यस्तै छ पारा होइन। ल ओइ ल, आफ्नो गर्लफ्रेन्डलाई पनि सँगै राखेको छ ल, राख राख तिम्रो गर्लफ्रेन्डलाई, हो अगाल हाल ल, कहाँ कसले लेखेको छैन, कसले लेखेको छैन ल, यसरी अगाल हाल्नुपर्छ नि त यसरी ल। भयो गाइज, डन। उता हेर्नु त लियो फ्लावरले कस्तो बनाइसक्यो, आफू बस्दा बस्दा त्यहाँ आफ्नो निशान बसाइसक्यो त्यहाँ। त्यहाँ आजकल नअटेर आजकल यहाँ सुत्छ यो, भोलिको दिनमा यही टेबलमा पनि नअट्ला जस्तो छ।